तपाईँ चाहिँ वर्ष दिनसम्म यहाँ चितवनको मान्छे के गर्न आउनु भएको माइतीघर मण्डलामा?
म यो राष्ट्र नै छैन भने हामी कहाँमा राष्ट्र जनता देशलाई समाप्त पार्यो गणतन्त्रले भनेर औडा भएर हाम्रो युवाहरूले अब दुःख पाउने भयो भनेर अनि म आएर यहाँ माइतीघरमा बसेको।
राजा ल्याउने त यो तयारी हो तपाईँको?
म त्यहीँबाट हो, राष्ट्र, यो राष्ट्र पनि बनाउने हो।
राजा त पहिले आइसक्नु भयो नि त। राजा यो नेपाली 3 करोड नेपाली जनताले राजा त राज संस्था त भोगिसक्यो हो नि त
यो 3 करोड जनता राक्षस भएर निस्केका, राजा फालेर हामी के के नै गर्छौँ भनेर राजा फाले। अनि त्यहाँबाट आज जनताले हेर्नु त सडकमा जनता सुकेर बसेका छन् घाममा। हिजो नेताहरूले हाम्रो जनताले दुःख पाए, सत्ता हामी चलाउँछौँ, सरकार दिनुहोस् भने राजाले एक शब्द नबोलेर केही दिनको लागि लैजाऊ तँलाई चलाऊ भएर राजाले दिए। अब फेरि अब राजाले त केही दिनको लागि दिएको हो, अब फेरि राजा त आउँदै हुनुहुन्छ त, जनताले ल्याउँदैछ त, राजाको देश हो नि त यो त।
लाग्यो। तर यहाँ 3 करोड जनतालाई त राज संस्था चाहिएको छैन नि त आमा।
राजा भनेको त विष्णु भगवानको अवतार हो। तपाईँले भगवान र राक्षस पनि छुट्याउन सक्नु भएन। तपाईँलाई के भित्र चाहिँ राक्षस आएर बास गरेर छ तपाईँको हृदयमा भनेपछि यो भगवान र राक्षस त सर्लक्क छुट्याएको त भगवानको
राक्षस कहाँ लेखेको हुन्छ अनि भगवान चाहिँ कहाँ लेखेको हुन्छ?
राक्षस भनेको दानव चाहिँ सत्ययुगमा त थाहा पाउनु भयो नि, दानवले राक्षसले
होइन, हामीलाई चाहिँ तपाईँले मलाई चाहिँ राक्षस चाहिँ लेखेको रहेछ भन्नुभयो, कहाँनिर लेखेको छ एकचोटि भनिदिनु न।
दानव भनेको अस्ति तिन कुनेमा जब मान्छे मार्यो नि, सत्ययुगमा युधिष्ठिर राजा हुनुहुन्थ्यो होइन। अब सुन्नुहोस् है राम्रोसँग, युधिष्ठिर राजाले अब यज्ञ गर्न पर्यो भएर चाहिँ दरबारमा पैसा कति छ भनेर भण्डारमा गएर पैसा हेर्दाखेरि।
नमस्कार आदरणीय दर्शक, हामी यति बेला माइतीघर मण्डलामा छौँ। मण्डलामा एकजना हजुरआमालाई भेटेको छु मैले यति बेला। आमा नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो परिचय म माया पाण्डे हो, मेरो नाम, मेरो बसाइ चितवन हो। अहिले म यहाँ आएर बसेँ, आज ठ्याक्कै वर्ष दिन भयो, आज 5 गते।
तपाईँ चाहिँ वर्ष दिनसम्म यहाँ चितवनको मान्छे के गर्न आउनु भएको माइतीघर मण्डलामा?
म यो राष्ट्र नै छैन भने हामी कहाँमा राष्ट्र जनता देशलाई समाप्त पार्यो गणतन्त्रले भनेर औडा भएर हाम्रो युवाहरूले अब दुःख पाउने भयो भनेर अनि म आएर यहाँ माइतीघरमा बसेको।
तपाईँको के को लडाइँ हो खासमा?
मैले भने यो राष्ट्र
राजा ल्याउने त यो तयारी हो तपाईँको?
म त्यहीँबाट हो, राष्ट्र, यो राष्ट्र पनि बनाउने हो।
राजा त पहिले आइसक्नु भयो नि त। राजा यो नेपाली 3 करोड नेपाली जनताले राजा त राज संस्था त भोगिसक्यो हो नि त।
यो 3 करोड जनता राक्षस भएर निस्केका, राजा फालेर हामी के के नै गर्छौँ भनेर राजा फाले। अनि त्यहाँबाट आज जनताले हेर्नु त सडकमा जनता सुकेर बसेका छन् घाममा। आज जति
3 करोड जनताले मन नपराएर राज संस्था फालेको हो अनि तपाईँ फेरि राजा ल्याउने कुरा गर्ने?
आज यो गणतन्त्र मन नपराएर नभएर जनता सडकमा आछन्, अब राजा खोजिरहेछन्।
गणतन्त्र भएर त तपाईँ यसरी माइतीघर मण्डलामा आएर बस्न पाउनु भयो नि त।
राजा अब त्यही भएर त यी गणतन्त्रवालाले पनि राजा चाहियो, राजा चाहियो, माओवादी एमाले काङ्ग्रेसले राजा चाहियो, राजा नभए यो देशमा नहुने रहेछ भनेर उनीहरू आह्वानमा बसिसकेका छन्।
एमाले काङ्ग्रेस पो खराब होला नि त, माओवादी पो खराब होला त, गणतन्त्र त राम्रो हो नि त देशका लागि।
हिजो उनीहरूले राम्रो भनेर ल्याए, पैसा खाए, भ्रष्टाचार गरे, त हत्या हिंसा गरे, सत्तामा बसेर विकृति ढङ्गले देश चलाए। अब उनै गणतन्त्रहरूलाई मन परेन, माओवादीहरूलाई काङ्ग्रेसलाई मन परेन, अनि अब उनीहरू आए राजापट्टि। अब ल राजा चाहियो भनेर कस्तो राजा रहेछ।
होइन, तपाईँ त्यस्तो किन कुरा गर्नुहुन्छ? बरु हाम्रो नेताको चाहिँ आनी बानी सुधार्ने कुरातिर लाग्नुहोस्, नेता फेर्ने कुरातिर लाग्नुहोस्, तर गणतन्त्र नै व्यवस्था नै फेरिदिने व्यवस्था गणतन्त्र त्यसै आएको हो नेपालमा।
अब हाम्रो माग भनेको 72 सालको संविधान खारिज, 77 सालको
कति मेहनतका साथ आएको संविधान तपाईँ फेरि खारेज गरिदिने एउटा मान्छेले?
यो त अहिले त अब यस्तो भएर धरालो भएर बसेको छ, फु गर्ने बित्तिकै ढलिवाला भइसकेको छ यो गणतन्त्र त।
त्यो जोगाउनुतिर लाग्नुहोस्, तपाईँ त भत्काउने कुरा गर्दै हुनुहुन्छ त।
अनि यो देश बनाउने कि यो फटाहरूलाई चाहिँ बचाएर सत्तामा राखिरहने? अझ पनि
तपाईँ एउटा मान्छे माइतीघर मण्डलामा आएर चाहिँ सम्भावना छ आज देशको चाहिँ सत्ता नै फेरबदल गर्ने अथवा व्यवस्था नै फेर्ने
हामीसँग त भिजन छ देश बनाउने नीति, सुन्नुहोस्, नीति नियम कानुन सबै संविधानभित्र बसेर हामीले देश चलाउने हामीसँग दिमाग भएर काम बनाएर आएको छौँ।
के भिजन छ? देश बनाउने एउटा मात्रै भिजन भन्नुहोस् त।
हामीले भोलि जनतालाई देखाउँछौँ,
ल एउटा प्रमाण देखाइदिनुहोस्, 1 2 3 बुँदाको रूपमा भन्नुहोस् कसरी चाहिँ देश चलाउनुहुन्छ यदि तपाईँहरू राजा ल्याउनु भयो भने।
राजालाई स्थापना गर्छौँ, 72 सालको संविधान खारिज गर्छौँ, जनतालाई चाहेको व्यवस्था यो माइती घरमा चाहिँ सार्वजनिक गरेर, मेरो भिजन सार्वजनिक गरेर जनतालाई चाहेको व्यवस्था लागू गर्छौँ। अनि यो देश भनेको जनताको देश हो क्या, यो चोर फटा नेताहरूको होइन।
अहिले पनि जनताले नि त उपभोग गरिरहेछन्, गणतन्त्र त जनताकै हो त, तर नेता पो अलिकति खराब भयो भन्ने यहाँ सबैको जनगणना आयो, तर व्यवस्था त ठिक छ नि त नेपाली जनताको लागि।
जनता पनि झोले जनता चाहिँ गणतन्त्रमा गएका छन्, झोले जनताको निर्देशनमा सरकार चलेको छ। सरकार
यो देशमा तपाईँ फेरि अशान्ति ल्याउँदै हुनुहुन्छ।
भगवान् अशान्ति हुन्छ कि राक्षस चाहिँ शान्ति हुन्छ ल भन्नुहोस्।
तपाईँहरू व्यवस्था नै चेन्ज गर्न तर्खरमा हुनुहुन्छ, यहाँ चाहिँ धरना दिनुभएको छ, तपाईँ सम्भावना नहुने कुरा गर्नुहुन्छ,
तपाईँले रामायण पढ्नु भएको छैन? राम भगवान्को चाहिँ कस्तो छ चर्चा चलिरहेको छ, कस्तो राम कस्तो हुनुपर्ने हो, अब त्यस्तै देश बनाउने हो कि हामीले। रामचन्द्र भगवान् वनवास जाँदा प्रजाहरू कसरी रुवाएका थिए, आएपछि कति उत्सव बनाए। आज राम राज्य जस्तै अब हाम्रो नेपाल बनाउने हो, अब हामीले बनाउने हो।
त्यतातिर लाग्नुहोस्। तर तपाईँ त राजा ल्याउँछु भन्दै यहाँ माइतीघरमा बस्नु भएको छ,
राजा ल्याउने हो, राजालाई पुनर्स्थापना गर्ने हो।
त्यो सम्भावनै छैन नि आमा।
अनि जनतासित कसैले हट गरेर पुग्छ? जनतालाई चाहेको कुरो अहिले भर्खरै जनतालाई चाहेपछि त कसैले हट गर्नै पाउँदैन। जनता ठुलो देश र जनता ठुलो के पनि छैन।
जनताले चाहेको राज संस्था होइन नि त अहिलेको अवस्थामा।
जनता किन सडकमा आयो त जनता? अनि त्यत्रो त्यति
त्यो त अलिअलि तपाईँ अब सुन्नुहोस्, अहिले जो जसले चाहिँ राजा आऊ देश बचाऊ भनेका छन् नि, ती सबै नक्कली राजावादी हुन्। मैले यसो भन्दै गर्दा फेरि तपाईँको चित्त दुख्ला, कसरी नक्कली राजावादी हुन् त्यो तपाईँ थाहा पाइराख्नु भएको छ नि।
म के भन्छु भने म प्रत्यक्ष हामी भनेको सही मान्छे हो, सही ढङ्गले चल्ने मान्छे हो, देशलाई सही ढङ्गमा ल्याउने विचार भएको हामी मान्छे हो। अब ती फटाहरू पनि अब सत्य भएर आउँछन्, अब हाम्रो डरले।
तपाईँले कुरा गर्नुभयो नेपालमा राम राज्य स्थापना गर्ने हो कि राजा राज्य स्थापना गर्ने हो? अब यसमा पनि फरक छ नि त। अब राम राज्य र राजा राज्य एउटा फरक कुरा हो, किनकि त्यो जुन राजा थियो त्यति बेला त गणतन्त्र आएर पो राजाहरूलाई फालिसकेको छ, त्यो फेरि पुनर्स्थापना त नहुन सक्छ। र तपाईँ रामको कुरा गर्नुभयो, सत्यको कुरा गर्नुभयो, यो चाहिँ कतिको सम्भव छ त?
हिजो नेताहरूले हाम्रो जनताले दुःख पाए, सत्ता हामी चलाउँछौँ, सरकार दिनुहोस् भने राजाले एक शब्द नबोलेर केही दिनको लागि लैजाऊ तबला चलाऊ भएर राजाले दिए। अब फेरि अब राजाले त केही दिनको लागि दिएको हो, अब फेरि राजा त आउँदै हुनुहुन्छ त, जनताले ल्याउँदैछ त, राजाको देश हो नि त यो त। राजा
राजाको देश हो र त राजा आऊ देश बचाऊ भन्ने तिनी सबै नक्कली हुन् क्या?
नक्कली ठाउँमा नक्कली भइरहेछन्, सक्कलीले ल्याउने हो क्या? अब
सक्कली राजावादी तपाईँ मात्र हो सायद यहाँ माइतीघर मण्डलामा आएर यसरी चाहिँ वर्षौँदेखि बसेको मैले तपाईँलाई मात्र भेटाएँ। तर जो राजा आऊ देश बचाऊ भन्नेहरू ती सबै नक्कली हुन्। यो चाहिँ एउटै टेबलमा मार्सी धानको भात खानेहरू तिनी कसरी सक्कली राजावादी हुन सक्छन्? तपाईँ चाहिँ त्यस्तो हावा कुरा गर्ने, जे पाए त्यही बोल्ने।
अब 25 गतेको दिन त्यहाँ कसैले पैसा दिएर किनेर लगेको त होइन नि एयरपोर्टमा।
ती अस्ति चाहिँ चैत 15 गते पनि सबै किनेरै आएका त हुन्, तिनीहरूलाई पनि कसैले परिचालन नै गरेका हुन्।
हो, चैत 15 गते त किनेको त उनीहरूले गणतन्त्रहरूले किनेर टुँडिखेलमा त्यो मान्छे भरि भराउ ल्याएको पैसा दिएर किनेर एउटालाई 5000को दरले, यो हामी प्रत्यक्ष
टुँडी खेलमा होइन, तिनकुनेमा,
टुँडिखेलमा उनीहरूले राखेपछि तिनकुनेमा हामीलाई चाहिँ किता काट गरेको थियो नि त, राजावादीलाई र गणतन्त्रले चाहिँ किता काट गरेर हामीलाई चाहिँ
तिनकुनेका राजावादी सबै त नक्कली हुन्। म तिनलाई नक्कली नै भन्छु। तपाईँलाई आधार भनिदिउँ कसरी नक्कली हुन्।
नक्कली।
हिजो ती राजावादीहरू अहिले गणतन्त्रको चाहिँ के अरे संसदमा छन् भने कोही चाहिँ हिजो गणतन्त्रकोमा एउटै टेबलमा मार्सी धानको चामलको भात खानेहरू पनि तिनीहरू नै हुन्। अनि तिनीहरू कसरी सक्कली राजावादी भए? तिनीहरूले चाहिँ कसरी राजा ल्याउँछन्?
आज म अब तिनकुने कुरा गर्नुभयो, सबै यो राजावादीले दोष लाएर गणतन्त्रले फटाइ गरेको। मेरो जस्तो श्रीमानलाई गोली हानेर मार्नु र म जस्तो श्रीमती हुनु हो भने त्यो लास लगाएर चाहिँ यो नेताहरूको चाहिँ अफिसको सिंहदरबारमा बालटारमा लगाएर सुताएर यो सङ्घीय गणतन्त्रलाई खारिज नगरिकन लास जलाउनु पाउँदैन भनेर भन्थेँ मैले।
सायद तपाईँ मात्रै एउटा सच्चा राजावादी राज संस्थाको आज चाहिएको तपाईँलाई जस्तो मात्रै लाग्यो, तर यहाँ 3 करोड जनतालाई तर राज संस्था चाहिएको छैन नि त आमा।
राजा भनेको त विष्णु भगवानको अवतार हो। तपाईँले भगवान र राक्षस पनि छुट्याउन सक्नु भएन। तपाईँलाई के भित्र चाहिँ राक्षस आएर बास गरेर छ तपाईँको हृदयमा भनेपछि यो भगवान र राक्षस त सर्लक्क छुट्याएको त भगवानको त
राक्षस कहाँ लेखेको हुन्छ अनि भगवान् चाहिँ कहाँ लेखेको हुन्छ?
राक्षस भनेको दानव चाहिँ सत्ययुगमा त थाहा पाउनु भयो नि, दानवले राक्षसले
होइन, हामीलाई चाहिँ तपाईँले मलाई चाहिँ राक्षस चाहिँ लेखेको रहेछ भन्नुभयो, कहाँनिर लेखेको छ एकचोटि भन्नु न।
दानव भनेको अस्ति तिनकुनेमा जब मान्छे मार्यो नि, प्रजातन्त्रमा चाहिँ गोली चलाएर चाहिँ हत्या हिंसा गरेर दुईटा मारे, अरू हस्पिटलमा गए।
त्यो
अनि फेरि राजाभाइले दोस्रो मान्छे यो चोर सरकारले अहिले के भन्ने बाहिर अस्ति थाहा उसमा 19 गते गयो, के भनेर गयो भने उसका झोलेहरूलाई तपाईँहरूले म आउँदाखेरि यो लास जलाउने वातावरण बनाउनु, कति पैसा कसलाई के गरी दिनुपर्छ त्यो पैसा दिनु, म आउँदाखेरि त्यो लास जलेन भने मेरो कुर्सी जान्छ भनेर यस्तो भन्ने प्रधानमन्त्री हामी राख्छ। अब एउटा घोक्रो ठ्याक्क लाएर निकाल्ने हो जनताले, अब राख्दैन, अब जनता मार्न पाउँछ।
सबै जनताले मन पराएको रुचाएको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ चाहिँ एउटाले फाल्छु भनेर कहाँ सम्भावना छ?
त्यो चोरलाई होइन, बाध्यताले उसले पैसा तिरेर चाहिँ एकै रातमा गुठो गरेर चाहिँ उसले बनेको प्रधानमन्त्री हो, जनताले चुनेको प्रधानमन्त्री होइन।
त्यो विषयवस्तु अलिक फरक भयो, तर राजा आउने कुरामा चाहिँ केन्द्रित हौँ न।
अब राजाको कुरा म प्रष्ट भनिदिन्छु, राजा भनेको एउटा सत्ययुगमा युधिष्ठिर राजा हुनुहुन्थ्यो होइन। अब सुन्नुहोस् है राम्रोसँग, युधिष्ठिर राजाले अब यज्ञ गर्न पर्यो भएर चाहिँ दरबारमा पैसा कति छ भनेर भण्डारमा गएर पैसा हेर्दाखेरि एक सुको पनि राजाको पैसा रहन्छ अरे, रैतीहरूले बुझाएको पैसा मात्रै रहेछ। सुन्नुहोस् है कुरा, यो कुरा एकदम रेकर्ड गरेर बरु सुनाउनु सबैलाई। भनेपछि राजा विरक्तेर आएर बाहिर दरबारमा आएर बस्नु भएको रहेछ र अर्को राजा आएर चाहिँ राजा आज तपाईँ किन भनेर विराट राजा विरक्तेर बस्नु भन्दा अब एउटा कार्य गरौँ भनेको यज्ञ गर्ने भनेको पैसा गएर हेर्दाखेरि पैसा रहन्छ, रैतीहरूको मात्रै पैसा रहेछ, रैतीको पैसाले मैले राजा यज्ञ गर्न मिल्दैन भनेर राजाले भन्दाखेरि त्यस्तो हुनुपर्छ अहिले चलाउने सत्ता चलाउने राजा। अनि एउटा अनि अर्को राजाले आएर उहाँ हिमालय पर्वतमा कृष्णले सुन र पैसाको चाहिँ यज्ञ गरेर फाल्नु भएको छ, त्यो टिपेर ल्याएर तपाईँले यज्ञ गर्नुहोस् भनेपछि त्यहाँ गएर पोको पारेर प्रजाहरूलाई सबैलाई पठाएर त्यो ल्याएर त्यसले यज्ञ गरे भने सत्ता चलाउने सरकार त्यस्तो राजा भने त्यस्तो राजा हुनुपर्छ।
आमा, यो नेपालमा सत्ययुग स्थापना हुन सम्भव छ त?
नैतिकले बुझाएको पैसा, नैतिकले बुझाएको पैसाले चाहिँ यो राष्ट्र चाहिँ चलाउनु पाउँछ भनेपछि त्यो राजा हो, त्यस्तै हुनुपर्छ अहिले राजा। हाम्रो यो केपी ओली पनि राजै हो नि, 3 करोड जनताको अभिभावक हो नि त। आज सत्ता जम्मै राष्ट्रको सम्पत्ति खाएर भ्याएर ऊ अस्ति पोखराको चाहिँ ऋण लायो भनेर चाइना गएको थियो नि, आज 10 अर्बभन्दा बढी चाहिँ भ्रष्टाचार रहेछ भनेर टेलिभिजनमा भनिरहेको छ। अनि यो सरकारलाई राख्ने जनताले जनताको रगत पसिना चुसाएर यो राजा भनेको भगवान् हो, यो पृथ्वी माताले चाहिँ उब्जाएको जन्माएको राजा हो। अब के भनेको छ, मैले त भनेको छु, सत्य द्वापर तीर्था मध्ये काली कलीमा राजा नाइ हुँदैन भनेर शास्त्रमा छ। मेरो दिनदिन म त्यो पाठ गर्छु। भनेपछि अब अहिले बाउ आमा
तपाईँ यहाँ पाठ गर्दै हुनुहुन्छ, उता त्यो राजा आउने सम्भावनै देख्दैनौँ हामी।
राजा आइसके त तपाईँलाई थाहा छैन, आइसके राजा कहाँ हुनुहुन्छ तपाईँ?
कहिले आउँछ?
तपाईँ कहाँ हुनुहुन्छ?
खोइ त कहिले आयो?
राजा कहाँ जानु भएको छ त? राजा त यहीँ छ नि त। जुन राजा बसेको ठाउँमा तपाईँले देख्नु भएको छैन?
नक्कली राजा ल्याएर हुन्छ?
त्यस्तो भगवान्लाई तपाईँहरूले साइड लाउनु हो नि तपाईँहरूले दुःख पाउनुहुन्छ।
देशलाई सक्कली राजा पो चाहियो त।
राजा त विष्णु भगवान्को अवतार लिएर आउनु भएको, त्यहाँमाथि हाम्रो ज्ञानेन्द्र सरकार जस्तो एकदम महापुरुष त यो नेपालमा त कोही पनि जनता कोही पनि मान्छे रहन्छ किन?
आमा,
दुईपल्ट चाहिँ 3 वर्षमा शिरपेच लाउने, त्यहाँभन्दा वीर पुरुष को रहेछ त हाम्रो नेपालमा? अनि भने अब 3पल्ट
एउटा प्रश्न गर्न चाहे, तपाईँ राजाको पालाको एउटा आइमै हुनुहुन्छ, एउटा महिला हुनुहुन्छ होइन, तर तपाईँहरू यो कस्तो कुराहरू हामीले न्युजहरू पनि लेखेको अवस्था छ, सुनेको पनि अवस्था छ। राजा हुँदाखेरि त्यो कुमारी केटीहरू पनि घरमा नबस्ने कुराहरू तपाईँले सुनेकै कुरा हो, धेरैले त भोगेको अवस्था पनि छ। नेवार बस्तीमा राजाहरू छिरेर कुमारी केटीहरूको कुमारीत्व नै लुट्थे भन्ने कुरा पनि छ होइन। अब त्यो हामीले
तपाईँ अरेको कुरामा नजानुहोस्, अहिले भर्खरै अहिले सत्य तथ्य कुरा हाम्रो यहाँ जे अहिले चाहिएको छ त्यो कुरो हुनुपर्छ। हिजोको कुरा ल्याउनुहुन्छ भने
त्यसो भए कुमारी केटीले कुमारीत्व लुटाउनु पर्यो राजामा।
कुमारी त ऊ अब कुमारी मन्दिरमा कुमारीलाई दर्शन नगरिकन त राजाले त हुँदैन, त्यही भएर अहिले दशा लगाइरहेको छ जनतालाई क्या। कुमारी मन्दिरमा राजा जानुपर्नेमा कहाँको यो भैँसी गणतन्त्र राष्ट्रपति जान्छ, राष्ट्रपति जान्छ, राष्ट्रपति जाने होइन नि त।
त्यो जुन समाचार जुन कुरा मैले भने त्यो सही हो कि होइन?
कुमारी मन्दिरमा त ज्ञानेन्द्र सरकार जाने हो नि त दर्शन गर्नलाई, भैँसी जाने।
त्यो मैले जुन कुरा भने तपाईँलाई त्यो सही हो?
जुन मैले अहिले भनिरहेको छु नि कुमारी मन्दिरको कुरा, त्यो एकदम सही हो। कुमारी मन्दिरलाई गएर राजाले नमस्कार नगरिकन नढोइकन हुने ठाउँ किन राष्ट्रपति जान्छ? यो उल्टो र पाल्टो काम यो राज्यले किन गरिरहेछ? आज यो पृथ्वीमा चाहिँ हत्या हिंसा गरेर धरती मातालाई चाहिँ राष्ट्रपतिलाई राखिरहेछ।
अब अन्त्यमा मेरो लास्ट क्वेसन, राजा आउन देशमा के सम्भावना छ? के के छ आधार? यदि आधार के के छ?
एकदम राजा आइसक्नु भयो।
1 2 3।
आधार अब जनताले चाहेको कुरा जनताले ल्याउनु भएपछि आधार त्यही हो, जनताले ल्याउने।
त्यो नक्कली राजावादीहरूले चाहिँ राजा देश बचाऊ भनेर चाहिँ हुन्छ?
किन नक्कली को छ हाम्रो सरकार?
सब नक्कली, जति राजा तपाईँ बाहेक सबै नै।
यो देशमा यो राजा नभएले दुःख पाएको छ जनताले। यो धरती आमा रुवाकिन धर धर उनीहरूले जन्माएर राजा हो। अब राजा हामी जनताले ल्याउँदैछौँ।
आमा, यो राजा आउनुपर्छ भन्ने मान्छेहरू त अहिले खोरमा छन् होइन। अब तपाईँको पनि कतै त्यस्तै त्यस्तै सम्भावना देखिँदैछ, तपाईँ धेरै बोल्नुभयो राजाको बारेमा, के हो त यो खास?
खोरमा पनि मलाई लगाएर 24 घन्टा त थुनेकै हो अस्ति 15 गतेको घटनामा। अनि राजा भन्दाखेरि थुन्ने भनेपछि राजाको राष्ट्रिय झन्डा देखाउँदा समातेर पिट्ने भनेपछि यो सरकारले कति अन्याय गरेर रहेछ त। राजा त हाम्रो त पहिलादेखिको राजा हो नि त, परम्परादेखिको के भनेको छ, बाउ आमा गुरु ब्राह्मण गाई राजा, यो छवटा चित्त वस्तु त यो धरती माताले हाम्रो नेपालले पालेर राखेको वस्तु अब चाहियो, छिटोभन्दा छिटो चाहियो।
त्यसो भए राजा आएपछि अब जसरी पहिले दास र नेपाली नागरिकहरू बस्थे त्यही दासै बन्नु पर्यो।
अब म के भन्छु भने राजाले अब आएर गर्ने काम के भने राजाले दिएको प्रजातन्त्र हामीलाई 46 सालमा वीरेन्द्र सरकारले दिएको प्रजातन्त्र हामीले मान्ने हो। त्यो प्रजातन्त्रमा हत्या हिंसा कसैले केही जनताको हक अधिकारलाई कसैले केही हनन गर्छ कि भनेर त्यसमा राजाले विचार पुर्याउने। अनि बाहिर विदेशीले चाहिँ हाम्रो नेपाललाई हस्तक्षेप गर्छ, कुनै हाम्रा देश चलाउने प्रधानमन्त्रीहरूले डलरमा बिक्छन् कि संसदहरू डलरमा बिक्छन् कि, त्यसको चाहिँ सुरक्षामा राजा बस्ने हो। अर्थ राजाको काम अब के पनि राजाले त्यतिको लागि हो। अब चाहिएको राजा हामीलाई।
धर्म कर्म भनेको राजाले पनि गर्ने, जनताले पनि गर्ने हो। त्यसको सुरक्षामा चाहिँ अब बुझ्नुभयो होला नि, राजाको काम के आएर भनेको चाहिँ देश चलाउने राजाले होइन, हामी जनताले देश चलाउने। प्रधानमन्त्री पनि जनताले चुन्ने हो।
अहिले पनि त देश जनताले नै चलाएको छ नि त।
यही प्रधानमन्त्रीले देश चलाउँदाखेरि जुन डलरमा चाहिँ प्रधानमन्त्री जान्छन् कि अब राजा चाहियो, राजा त्यसमा चाहिँ त्यसको चाहिँ सुरक्षा गर्न चाहिँ राजाले बस्नु पर्यो। अब किन देश त गइसक्यो त, डलरमा बिकिसकेको छ त।
अहिले त राजा राजाको आफ्नो सुरक्षा गर्न सक्ने अवस्थामा छैन, अब राजाले हाम्रो रक्षा गर्छ, यो त इम्पोसिबल कुरा हो क्या यो।
प्रजातन्त्रकोमा कसले गर्छ त? राजाले दिएको प्रजातन्त्र जुन 5जना चाहिँ शहीदहरू भएर जुन देशमा चाहिँ शहीद रगत लतपतिएर भुइँमा पुसेर ल्याएको प्रजातन्त्र अनि आज यस्तो मनमानी गरेर गोली हान्न पाउँछ?
अनि अहिलेको गणतन्त्र पनि के त्यसै आएको हो त?
प्रजातन्त्रलाई किन गणतन्त्रले 17,000 मान्छे मारेर आयो त? आज प्रजातन्त्रमा सुत्त गोली हालिसक्यो। अब यो गणतन्त्रलाई त अब
आमा यो तन्त्र तपाईँको विचारमा अब तपाईँले एकदमै राजतन्त्रको सपोर्ट गर्नुभयो, तर यो तन्त्र गलत होइन क्या, यो तन्त्र त सही छ, जुनसुकै तन्त्र भए पनि, तर व्यक्ति राम्रो हुनु पर्यो भन्ने हुनुपर्छ क्या।
हामीले त के भनेको थियौँ भने यो हाम्रो नेपालमा यदि हाम्रो राज संस्था भएको देश हो, राज संस्था ओखलेर लग्यो, ज्ञानेन्द्र सरकारै नआए पनि नभए पनि हामीले त एउटा कुश ल्याउँछौँ, कुशको जरो ल्याएर रोप्छौँ, यो हाम्रो राज संस्था भन्छौँ, त्यसमा सिरपेच लगाइदिन्छौँ, वीरेन्द्रको फोटो ल्याएर राख्छौँ, अनि यसलाई हामी राजा मानेर राज संस्था मानेर बस्छौँ। त्यति नभए पनि हामीले छोड्दैनौँ भनेर हामी त्यतिसम्म पुगिसकेको, अनि राजा हामी ल्याउँदैनौँ।
ऊ बेलामा पनि सिरपेच दिएकै हो, ऊ बेला पनि सिरपेच दिएको लागेकै हुन्थे राजाले। अनि ऊ बेला सिरपेच चाहिँ जोगाउन नसक्ने, काम चाहिँ जनता जनहितमा नगर्ने। अनि अहिले फेरि तपाईँ चाहिँ कोबाट प्रचारित हो भन्ने कुरो चाहिँ यहाँ के
अहिले त यो सिरपेच शुद्ध बेचेर चाहिँ डुप्लिकेट सिरपेच भनेको छ। अहिले भोटो पनि बेचिसक्यो अरे, लहर बाहिर पुर्याइसक्यो अरे गणतन्त्रले। राजाको सिरपेच सही सिरपेच पनि बेचिसक्यो भनेको छ। यो सरकारले राजा राष्ट्रको सम्पत्ति भ्याएर बेचेर डुप्लिकेट भनेको छ।
बेच्यो कि बेचिसकेको छ? तपाईँ रेको कुरा गर्दा हुन्छ कि थाहा पाउनु भएको छ?
जम्मैले आवाज आइरहेछ त, मिडियामा आइरहेछ, किन मिडिया भन्नु पाउँछ यस्तो कुरा?
त्यो आवाज आएर हुन्छ।
नभएको कुरा भन्नु पाउँछ। तर यो सरकार जाल जेलको सरकारलाई हामीले हटाउँछौँ, सङ्घीय खारिज गर्छौँ, गणतन्त्र खारिज गरेर नयाँ व्यवस्था स्थापना गर्छौँ, राजा पुनर्स्थापना गर्छौँ, नयाँ जनतालाई चाहिएको व्यवस्था तपाईँलाई देखाइदिन्छौँ। एक महिनाभित्रमा सबै व्यवस्था हुन्छ। ल, एक महिनाभित्रमा।
तपाईँ एउटाले भनेर हुन्छ?
अर्को
किन एउटाले? म को पृथ्वीनारायण कतिवटा थिए? 10वटा थिए। एउटाले भन्नु भएको, तपाईँहरू सोध्नु भएको एउटा भनेर।
त्यसो भए तपाईँले आफूलाई पृथ्वीनारायणसँग तुलना गर्दै हुनुहुन्छ।
के यो नेपाललाई नाम्लो लाएर बोक्ने हो, डोकामा हालेर बोक्नु पर्ने?
पृथ्वीनारायण शाहले त गोर्खाबाट यहाँ नुवाकोट आएर एकीकरण गरेको इतिहास हामीले पढिरहेको छ, किन तपाईँ त्यस्तो गर्न सक्नु पर्यो?
हामी सक्छौँ, सक्ने भएर बोलेको हो।
एउटाले आवाज उठाएर हुन्छ त?
सबै तयार भइसकेको छ त, भोलि तपाईँलाई देखाइदिन्छु, आउनुहुन्छ मिडियामा बोल्न।
सुन्नुहोस्, अब एउटा लास्ट मेरो प्रश्न। आज देशैभरिबाट शिक्षकहरू लगभग 1.5 लाख जति माइतीघर मण्डलामा हुँदै बानेश्वरसम्म पुगेर एउटा ऐन त ल्याउन कति हम्मे हम्मे भइरहेछ। तपाईँ चाहिँ व्यवस्थै ल्याइदिने
आज के भने ती शिक्षकहरूले अब बसेको हो, अस्तिबाट पाउँदैन भनिहाल्यो। अब हामी त्यहाँ गएर चाहिँ बस्ने हो, अब यतातिर लाग्नु पऱ्यो भनेर यही माइती घरको ब्यानरमा देखाएर अब हामी यसैमा लाग्छौँ भनेर अहिले भर्खर गइरहेको छन् शिक्षकहरू 8-10 जना।
के राज संस्थाले लाग्ने?
हाम्रो केही पनि नदिने भयो नि त, शिक्षकलाई पाउँदैन भनेर अस्ति बोलिसक्यो।
तपाईँ हावाको लाग्ने जे पाइ त्यही बोल्दैन। उहाँ के जितिन्छ कि बितिन्छ भनेर यसपालि लाग्नु भएको छ, त्यसै नलिएर जाने कुरा छैन। उहाँहरू
अस्ति शिक्षकको माग नपाउने भनेर त बोलिसक्यो त राज्यबाट,
राज्य बोलेर हुन्छ?
अनि कसले चाहिँ दिन्छ त?
शिक्षकहरू चाहिँ एकचोटि अब कि जितिन्छ कि मर्ने
ल त्यसो भए शिक्षकले हुने भयो किन आयो त रोडमा? आफै गएर चाहिँ ल्याउँथ्यो होला नि त, बनाउँथ्यो होला नि त।
होइन, यसपालि त जसै पनि लिएर जाने कुरा छ नि त।
त्यसो भएर त शिक्षकले बोलिसक्यो, नदिने भयो हामीलाई, नपाउने भयौँ, अब यहाँ त्यहाँ बस्ने मात्रै हो, अब तपाईँहरूको यही संस्था लाग्ने भनिसके,
तपाईँहरूसँग अब सामेल हुने, अब उहाँहरू पनि राजा ल्याउने पक्षमा हुनुहुन्छ?
भनेर गइसके, हस्ताक्षर गरेर गइसके।
कहाँ गरे हस्ताक्षर? कहिले?
यहीँ गरेँ, हाम्रो फाइलमा गरेर हिजो पनि गरेँ, अस्ति पनि गरेँ, आज पनि गरेँ। अनि भनेपछि तपाईँहरूले भनेर हुन्छ, जनतालाई कसरी सक्दैन क्या? जनतालाई हट कसैले देश र जनताभन्दा ठुलो केही छैन।
एक दुईजना राजा
अब
तपाईँ जनताको कुरा गर्नुभयो, तर सबैभन्दा ठुलो कुरा त अहिले यो आर्थिक अवस्था छ, पैसा दियो कि जनता पनि बिकिहाल्छ, त्यो थाहा छ कि छैन?
एक
यो सरकारले सिकाएको त जनता झोलेलाई पालेपछि त दिनु परिहाल्यो, त्यो त सरकारको कुरो हो। झोले पालेर झोलेको निर्देशनमा चलिरहेको छ सरकार। अनि देश चलाउन जानेर गएर बोल्न जानेको, ठगेर खान जाने भएर बोल्न जाने, बोलीले देश खाएको, काम गर्न जानेर गएको होइन। काम गर्न यदि जाने थियो भने जनताले चाहेको व्यवस्था किन लागू गर्न सकेन? हामीले त जानेको छौँ, हामीले त तयार गरेर आएको छौँ। तपाईँकै यही मिडियामा भोलि बोल्नु होला, काम देख्नु होला अनि बल्ल बोल्नु होला।
अब अन्त्यमा मेरो एउटा प्रश्न सकिहाल्छु। तपाईँ चाहिँ वर्षौँ दिनदेखि यहाँ माइतीघर मण्डलामा मैले देखिरहेको छु, तपाईँ चाहिँ यो खर्च कसरी जोगाउनुहुन्छ, कसरी कोबाट चाहिँ परिचालित हुनुहुन्छ? राजा चाहिँ आओ देश बचाऊ, कसले चाहिँ तपाईँलाई यहाँ आएर बस्न अनुरोध गरेको हो?
धन्यवाद, यति मिठो कुरा बोलिदिनु भयो भाइ, तपाईँलाई धेरै धन्यवाद। मैले अहिलेसम्म कसैको एक मुठी दाना पनि मेरो पेटमा परेको छैन। म पार्दा मलाई दुईवटा दाना सुन्तला दिएँ।
तपाईँ आफ्नै दिमागले त राजा ल्याउने कुरा गरेकै होइन, पहिला कुरा है। दोस्रो कुरा, तपाईँ कसले चाहिँ तपाईँलाई यहाँ पठायो, कोबाट चाहिँ परिचालित हुनुहुन्छ, यति मलाई भनिदिनुहोस्।
म त जब गणतन्त्र आए बेलामा मलाई यो भिजन लागू गर, यो जुन गणतन्त्रले जनतालाई रुवायो यो भिजन देशमा चाहिन्छ भनेर भने म त भिजन लिएर आएको छु नि त।
म अब तपाईँको यो दिमागले भनेको होइन,
मलाई भित्रबाट देखाएको त मेरो भगवान्ले भित्रबाट देख्छ।
अँ होइन होइन,
तपाईँ मेरो पेटभित्र पस्न सक्नु भएको छ?
पेटभित्र पस्ने कुरा होइन। तपाईँ चाहिँ एउटा व्यवस्था ल्याउँछु भन्ने मान्छे
धन्यवाद ल, भयो ल, छोड्नु ल, धन्यवाद ल, भयो।
होइन, कोबाट परिचालित हुनुहुन्छ? लास्टमा एउटा मात्रै प्रश्न मेरो।
तपाईँले कुबाएर भने म एक मुठी कसै अहिलेसम्म म जारको पानी खान्न, बोतलको पानी खान्न। मेरो आफ्नो घरमा एक छाक बिहान पकाएर खाएँ भने खाएँ, त्यो दिन खानु भ्याइनँ भने म भोकै 8 दिनभर यहाँ बसेर म बेलुका गएर मकै खान्छु भुटेर, अनि रोटी खान्छु, कहिले सुत्ने हो त्यत्तिकै। अनि म मरेको छु, आज एक वर्ष भयो, अर्काको सम्पत्ति अन्न खाने मान्छे हो।
त्यही त मैले देखिरहेको छु, म एक वर्षसम्म यहाँ हिँडिरहेको छु, मैले देखिरहेको छु।
कसैको भनेको छन् राजाले पाल्यो रे नि तिमीहरूलाई, राजाले कसलाई पाल्यो होला नि त हामीलाई थाहा छैन।
त्यही त सुन्नु न, आओ जाऊ खाऊ यताउता गर्नु पऱ्यो होइन, अनि त्यो चाहिँ जो खर्च चाहियो। त्यही भएर तपाईँलाई मैले के शङ्का गरेको भने, मैले शङ्का गर्न पाउँछु कि पाउँदिनँ, भन्न पाउँछु कि पाउँदिनँ, त्यही भएर चाहिँ भनेको तपाईँलाई चाहिँ।
मैले के भन्छु भने अब थोरै मात्रै है त, म के भन्छु भने म अर्काको सम्पत्ति नखाने, सकेसम्म मेरो आदत मेरो आत्माले के भन्छ भने मैले गरेर अरूलाई खुवाएर म खानु पाऊँ भन्ने मेरो आत्मा त्यो छ, त्यही हो। म अर्काको नखाने, यो देश बनाउन आएको हो, देशको सम्पत्ति एक सुको कसैले खानु पाउँदैन। खानेहरू यिनीहरू त 84 लाख जुनीसम्म यिनीहरू नर्कमा परेर जाने हो, नर्कवासी हो, यिनीहरू कहिल्यै मुक्ति पाउँदैनन्। यो सत्ताको सम्पत्ति खाने, यो राज्यको धन खाने कहिल्यै मुक्ति पाउँदैनन्। यिनी त जिन्दगी यो 7 जुनी 84 लाख जुनीमा यिनीहरू नर्कमा पर्ने हो।
हस्, समय संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।